माछा अत्यन्त पौष्टिक तत्त्व हो जुन मानव स्वास्थ्यको लागि राम्रो हो। तर अमृतमा पनि विष घोलियो भने के होला? अमृतमा पनि विष घोलियो भने पक्कै पनि त्यो विषले हाम्रो स्वास्थ्यलाई अमृत होइन विषकै काम गर्छ नै। त्यस्तै भएको छ यो माछामा। हेर्नुहोस्, यो माछा जुन आन्ध्र प्रदेशदेखि अहिले यो काठमाडौंको बजारमा आएको हो। काठमाडौंको सबैभन्दा ठुलो माछा बजार कालिमाटी माछा बजार आइतबार सुनसान थियो। माछा बजारमा मरेका माछा भन्दा जिउँदा माछा खोज्ने केही सचेत सर्वसाधारण सरकारले अस्वस्थ माछा आयातमा रोक लगाएकोमा सकारात्मक थिए।
आइस हालेर आए तापनि फिनेल नगनाउनको लागि टाढादेखि आउनुपर्ने भए हुनाले फिनेल हालेर आउँछ, जुन स्वास्थ्यको लागि एकदम हानिकारक हो। अब माछा आउँदाखेरि जिउँदै माछाहरू किन्न खरिद गर्न पाइने हुनुपर्थ्यो। यदि जिउँदो माछालाई पोइजन हालिदियो भने त त्यो मर्छ। त्यस कारणले गर्दा जिउँदोले त पोइजन रेसिस्ट गर्दैन। पोइजन नभएको माछा खानु छ भनेदेखि हामीले जिउँदो खाने हो।
नेपाली बजारमा आउने माछा अधिकांश भारतको आन्ध्र प्रदेश र कलकत्ताबाट आयात हुन्छ। काठमाडौंसम्म आइपुग्न झन्डै 12 देखि 15 दिनसम्म पनि लाग्छ। सो अवधिमा माछा नकुहियोस् भनेर फर्मालिन प्रयोग गरिन्छ। महिनौ दिनसम्म पनि कुहिन नदिने यो केमिकलको प्रयोग नेपालमा सब नकुहियोस् भनेर प्रयोग गरिन्छ। यो केमिकलले स्वास्थ्यमा तत्काल असर गर्ने मात्र होइन, क्यान्सरसम्म हुन सक्छ।
फर्मालिनै हालेर ल्याइएको छ भने त्यो माछा चाहे ज्यादै राम्रो प्रोटिन भएको पदार्थ होस्, हाम्रो शरीरलाई राम्रो गर्ने भए तापनि हामीले खान त त्याग्नै पर्यो है। र त्यसकारणले त्यस्तो बिखादी हालेको जान्दा जान्दै हामीले सेवन गऱ्यौँ भने अघि मैले भनेका जस्ता विभिन्न नर्भस सिस्टमको विकृति आउन सक्छ, मृगौला खराब हुन सक्छ र फाइनली गएर पछि गएर हामीलाई अहिले क्यान्सरको बढ्दो प्रकोप पनि कारण यी यस्तै खानेकुराहरूबाट बढिरहेको छ।
स्वास्थ्यलाई हानि गर्ने केमिकल हालिएका माछा आयातमा सरकारले कडाई गरेपछि माछा बजार सुनसान भएको छ। व्यापारीहरू भने माछामा केमिकल प्रयोग नहुने दावी गर्छन्।
नरम राख्यो भने पो बिग्रिन्छ त, यो राम्रो माछा राखेर कहाँ बिग्रिन्छ त? हो नि त, त्यो नरम हलुवा भयो भने त बिग्रिन्छ नि, 3-4 दिनको। यो त राम्रो माछा कहाँ बिग्रिन्छ?
तपाईँ भन्न चाहनुहुन्छ यो सबै माछाहरूमा कुनै पनि केमिकल प्रयोग नगरी जति दिन राखे नि बिग्रिँदैन?
छैन, छैन, बिग्रिँदैन यो।
जति दिन राखे
दुई दिनसम्म केही पनि हुँदैन यो।
2 दिनसम्म माछा किन बिग्रिँदैन?
अब बरफ राख्छ हामीहरू, यहाँ बरफ आउँछ, त्यसमा केही पनि बिग्रिँदैन।
यो माछा हेर्नुहोस् तपाईँ, बरफ राखेको छैन त, यो माछामा बरफ राखेको छैन।
ल कहाँ हाल्छ नि, अहिले चिसो छ नि त, अहिले चिसो छ माछा छोएर हेर्नु न तपाईँ, यहाँ हेर्नु, छोएर हेर्नु, माछा यति नारा टाइट छ।
सेतो मासु अन्तर्गत पर्ने माछा सबैभन्दा छिट्टै बिग्रने वस्तुमा पर्छ। पानीबाट निकालेको 4-5 घण्टामै गनाउन थाल्छ। त्यसैले एक ठाउँबाट अर्को ठाउँमा लैजान र अझ लामो दूरीको बजारमा लैजाँदा माछा कुहिएर घाटा नहोस् भनेर व्यापारीले माछामा फर्मालिन हाल्ने गर्छन्। विश्वमै उपभोग्य वस्तुमा फर्मालिन प्रयोग प्रतिबन्धित छ। विश्व स्वास्थ्य संगठन WHO ले खानेकुरामा फर्मालिन प्रयोग हुन नहुने निष्कर्ष निकालेको छ। तर भारतबाट आयात हुने माछामा फर्मालिन प्रयोग भएको पुष्टि परीक्षणले देखाइसकेको छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।